सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ नमस्कार है। आज चाहिँ हाम्रो जुन बङ्गुरको चाहिँ विभिन्न प्रकारको चाहिँ म बङ्गुर सम्बन्धी चाहिँ जानकारी लिएर आउँदै गर्थेँ होइन, भिडियो बनाउँथेँ। आज चाहिँ त्यही बङ्गुरको दाना अब मतलब भनौँ न त्यो जुन मल, बङ्गुरको मल र पानी जुन युज गरेर हामीले चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ यो हाम्रो धान फलाइएको छ। विगतको तुलनामा तपाईँको यो युरिया डिएपी भन्दा चाहिँ अलिकति उत्पादन चाहिँ कम नै छ, तर प्योर अर्ग्यानिक छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ असर नपर्ने हिसाबले चाहिँ हामीले यसपालि होइन, फेरि कस्तो छ भने हाम्रो चाहिँ विशुद्ध अर्ग्यानिक भएर हामी चाहिँ त्यति साह्रो धानहरू बेच्दैनौँ, हामी आफ्नै लागि मात्रै युज गर्छौँ है। आज चाहिँ यहाँ आज हाम्रो चाहिँ पुरै सबैजना लागु, पुरा सबैजना लागु भएर होइन, अब सबैजना चाहिँ रेडी भएर आज चाहिँ हाम्रो यो धानमा एकदम बुवा कम्मरमा हात लगाएर बसिराख्नु भएको छ। यहाँ साथीहरू धमाधम बोरा भर्दै बाँध्ने, कोही बाँध्ने है, सबैजना एकदम एकदम व्यस्त हुनुहुन्छ। आज चाहिँ विशेष गरेर यो हाम्रो कार्यक्रम छ है, अर्ग्यानिक, विशेष गरेर अर्ग्यानिक धान फलाउने हाम्रो कोसिस छ है। अब युरिया र डिएपीको हकमा चाहिँ अलिकति केही कम नै हो कि जस्तो कि लाग्यो मलाई है फलाइ, तर राम्रो छ त्यो चाहिँ, त्यसको इफेक्टिभ चाहिँ अलिकति कम पनि होला जस्तो लागिरहेको छ। त्यहाँ देख्न सकिन्छ है, सबैजना धमाधम हुनुहुन्छ होइन। अब यहाँ अर्ग्यानिक युज गरेर यो एक बिघा हाम्रो यो चाहिँ यो सबै एक बिघा हो। वा अर्ग्यानिक मकै पनि हाम्रो तयारी भइसकेको छ। अस्ति मैले मकैको ब्लग पनि बनाएको थिएँ होइन, मकै पनि पुरै उम्रिसकेको छ। यहाँ देख्न सकिन्छ हामीले होइन, लाइनमा उम्रिसकेको छ मकैहरू है। एकदमै मकै पनि रमाइलो तरिकाले लाइन चाहिँ अलिकति अब त्यति साह्रो हामीले चाहिँ डोरी नटाइकन अन्दाजको भरमा चाहिँ त्यो गरेकोले गर्दाखेरि पनि लाइन चाहिँ अलिकति बाङ्गो छ होइन, तर पनि राम्रो छ, जे होस् फलाइ राम्रो छ, एकदमै चित्त बुझ्ने टाइपको छ। यहाँ साथीहरू सबैजना धमाधम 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 लागेर हाम्रो यहाँ थ्रेसरमा चाहिँ सम्पूर्ण साथीहरू लागेर भकाभक भकाभक एकदम स्पेसल धान झार्नेले धान, बाँध्नेले बाँधिराख्ने, थाप्नेले थाप्ने, यहाँ लगाउने लगाउने, लगभग 2 4 6 8 मसहित गरेर 8जना आजै को गलेको हो। ल सबैजना गलेर यहाँ फ्ल्याटै सुतिरहेको छ है साथीहरू, कन्टिन्यू भइरहेको छ। चाहिँ टक्क सक्यो हाम्रो देवु पनि ठ्याक्क फेरि उता काम सक्यो है, ठ्याक्क आयो है। अब लगभग अब धेरै त होइन, 80 मन जति फलेछ, 80 मन जति चाहिँ हल्का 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 गलेर सबै वाक्क लाग्यो भन्दै छैन। हल्का ल टक्क ल भाइहरू पनि अब उनीहरूको चाहिँ यहाँ 3 बोरा लिएर उनीहरूले पाउने 3 बोरा। दाइ गल्यो दाइ?
गलियो नि हौ।
ल ल मुसाले पनि लगेछ।
होइन, मुसाले एक मन चोरेछ फेरि। एक मन चोरेको छ
ल मुसाले धान चोर हो है, ल खत्तम भएछ।
एक मन।
ल हाम्रो मा गल्यो।
गलियो।
ल ठ्याक्कै 80 मन बोरा।
गलियो, अब दारू सारू खाने हो गएर।
ल दारू च्याप्पा हान्ने हो।
दारू सारू त खाँदा भइहाल्यो नि।
ल
दारू सारू खाने, भात खाने हो।
सब दारू पार्टीहरू। ल यहाँ चाहिँ अब 80 बोरा छ मोटामोटी है, 80 मन फलेछ एक बिघामा फलायो। त्यस्तै हो अर्ग्यानिक, अब युरिया अलिक कम्ती हाल्यो है। सबै साथीहरू गलेर प्यान्टै भएको छन्।